छोरा थिएन, दुई छोरी मात्रै हुन्।
ए।
एउटी छोरी पुर्कोटमा दिया हो, त्यो अलि गजनी गजनी रहेछिन् क्या छोरी, टाठी बाठी हिँड्छिन्, तिनलाई अलिअलि दिएछन्।
अँ।
अनि अरू सबै कान्छी छोरीलाई दिएका हाम्रो देउरानीले।
अँ। अँ।
अनि त्यहाँबाट ऊ गरे सफ्र्याक्क खाए, अर्को गाँस हाले। अनि यो थियो के पिरो पनि आएन त, पिरो नै हालेर रहेछ भन्ने कि पिरो हालिछ धेरै सुँगुरले भन्ने कि चर्को भएछ सुँगुरले नुन धेरै हालेर भन्ने कि नुनै हालेको रहेछ सुँगुरले भन्ने, त्यो एउटा एउटा दोष चाहिँ लगाइहाल्ने कि खोट लाउने अनि सफ्र्याक्क खाने।
छ्या। दोष लाउने।
त्यो सार्कीले हली बसेको हलीले पार लाउँथ्यो के।
अँ। अँ। ए।
हाम्रो काइँला बराजु यस्तो भन्नुहुन्छ त्यो बुढी माउलाई भन्ने।
अँ।
त्यहाँदेखि ती बुढी माउ त्यहाँबाट फेरि बाँदर लाग्ने बेलबोटेमा हेर्नु मकै छर्थे, खेतमा मकै छर्थे।
आउने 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 बेलबट बाँदर।
अनि पारी तपाईँको त्यो सानीमाको छोरो के रामु, रामनाथ माइलो
अँ। अँ।
रामे दाइ भन्थ्यो होइन?
रामे के रामे।
हाम्रै सानीमा ठुलो।
अनि अनि त्यहाँबाट बस्ती गर्न आयो ती बुढी चाहिँ।
अँ।
अनि त्यहाँबाट हलीलाई हात दिन लाइन्, अनि उता बाँधेर आए ल हेर्नु है।
अँ। अँ, बाँदर आए।
आए। अनि त्यहाँबाट लु मकै खायो भने।
अँ।
अनि त्यहाँबाट कहिले कहिले त साँच्चै खान्थ्यो नि त, खान्थ्यो।
खान्छन् किन खान्?
अनि त्यहाँबाट खाएपछि त अब मार्छन्, अब आएर मलाई मार्छन्, घरबाट निकाल्छन् भन्ने बुढी यति यति एउटा थुन्को यसरी यहाँ गाँठो पार्थ्यौँ कि लाएको लुगा साडी के यत्रो थुन्को यतापट्टि ल्याउने, यसो गाँठो पार्ने हिँड्ने, त्यस्तो गर्थ्यौँ भात पकाउनु।
अँ। अन्त नि। ए। अँ अँ, दोकुर्नलाई। अँ।
भात पकाउँदा अबसे त्यहाँबाट त एक दिन त उताबाट त्यो रामुले त नि म फाँटमा एउटा चौतारो थियो नि ठुलो गोलाउँती गोला त्यो तिनीहरूको बिसीमा।
ए। अँ। अँ।
अनि त्यहाँबाट त त्यो चौतारो आएर बस्ने। अनि यता फर्किएर बेलबोटेतिर फर्केर ए बेलबोटे आऊ है, बाँदरले मकै भ्यायो भनेर लगाइदिँदो रहेछ कि।
अँ। भनेर लागि। अँ।
ए खायो खायो सक्यो, कता गयो बेलबोटे यहाँ आऊ है भनिदिँदो रहेछन्।
अँ।
ल मकै खायो अब मलाई मार्छन् भनेर बुढी त
नगए पनि भन्ने खान् बिचरा, त्यसै झुक्क्याइदिएर बिचरा।
झुक्क्याइदिने। अनि त्यहाँबाट बुढीमाउ त खुरुरै खुरुरै त्यो यत्रो टालो बाँधेको खुरुरै दुकुरै जाँदा त एक दिन त त्यो टालो त घरबाट अलि उता पुगेपछि त फुत्किएर झरेछ अरे, थाहै पाइनँ बुढीले।
दखुर्दै आउनु पर्यो, दखुर्दै जानु। अँ। फुत्कियो। ल खा।
मान्छे मात्रै मान्छे मात्रै पुगेछ मकै बारीमा।
है मान्छे कति। है
अनि हेरिरहन अरे क्या उतापट्टि हेरिरहन अरे, त्यहाँबाट त मान्छे मात्रै पुगेछन् अरे उहाँ।
अबि। छ्या।
यामा त्यहाँबाट त्यति हाँस्न लागेन पछि त। अनि त्यहाँबाट त पुगिएन अरे। अनि त्यहाँबाट त झन् पछि पछि त उनीहरू त रमाइलो लाग्यो अरे कि।
रमाइलो लाग्यो, झन् जिस्क्याउनु थाल्यो।
त्यहाँबाट त झन् ए बेलबोटे आउँदै मकै खायो बाँदरले भन्ने नि बुढी त्यसरी दुकुर्ने त्यहाँदेखि।
भन्ने। अँ।
अनि त्यहाँदेखि त्यस्तो गर्ने गर्थे के, त्यो यस्तो हाँसो लाग्दैन थियो। त्यसरी नाङ्गै बुढीमा नाङ्गै पुगेकी हेर्छन् बारीमा।
अँ।
गर्नु लीला गरेछन् भेलबोटेमा बसेर गर्नु गरे। पानी खत उनको खेत जम्मै भिजेर छाँगा झरेर गहुँदी खोला गयो अर्का खेतमा।
गएको। अँ। अँ।
हाम्रो खेतमा थोप्पो छिर्न दिँदैन, पानी नै दिँदैन।
दिँदैन दिँदैन। त्यस्तो गर्छ।
पानी ल्याउन उनीहरू गयो, त्यो ठुली छोरी, माइलो छोरो अनि यी दुई भाइ छोरा। त्यो कान्छो छोरो यहाँ आएर जन्मिया हो, त्यो साइलो छोरो अलि सानै थियो। जेठो छोरो, माइलो छोरो, जेठी छोरी, माइली छोरी चारजना फेरि यसरी जाने। उनीहरूको पाला दिन पानी फेरि केही नलाएर अन्तर्देवले पालो अरेर लाऊ भने पानी।
हो नि त, पालो
अनि पालो अरेर लगाएको दिन पनि उनीहरूले लगाइदिने पानी।
लगाइदिए लगाइदिए।
त्यहाँबाट थुन्दै गयो पाला दिन, आफ्नो पाला दिन त थुन्दै गयो। हेर्नु म यसरी अगाडि थुन्दै गयो, उनीहरू ती चारजना पछि पछि फेरि खोल्दै गयो।
अँ। गयो गयो।
अनि उहाँ कहाँसम्म छ उनीहरूले खोलेको त्यहाँसम्म गयो, थुन्यो, थुन्दै गयो आफू। अनि फर्केर आयो। अनि मलाई देखेपछि लुक्ने फेरि के लुग्ने।
अँ। अँ। लुग्नु पर्यो नि त फेरि छोलिहाल्छे, खोलिहाल्छे।
लुग्ने। अनि त्यहाँबाट म जब यता कट्यो अनि उनीहरू उता कटेर फेरि खोल्ने, फेरि खोल्दै खोल्दै आएँ।
छलिहाल्छ नि अनि।
म मुहान आइपुग्दा त पानी यसै यति पनि भिजे होइन, छैन पानी, बन्द हुने फेरि। उनीहरूभित्र खोलिदियो अनि के पानी आउने। त्यसो गरेर हेर्नु त बेलबटिया खेत रोपेर खानै दिएनन्, मलाई खानै दिएनन् र मैले खालि अर्कालाई दिएँ, खालि अर्कालाई दिएँ। आफूले
त्यसरी खानै नपाएपछि त के नि अर्काले।
खँदा ल्याए गैरीमा त्यो नहरको बाँधमा त्यहाँको खेत रोपेर हामीले भात खाइयो भने त्यस्तै त्यस्तै गरेँ। आखिरी के रहेछ त मान्छेलाई खाइ मरेर
लिएर त के गयो र?
गरेर लानु के रहेछ, के लिएर गएर गरे।
के लिएर गयो त नि जाँदाखेरि?
आखिरी ती मर्नेभन्दा 4 दिन फेरि कता कता गर्दा मलाई भगवान्ले जुरायो क्या ती बाटोमा पुग्न, ती देउरामा पुग्न के।
ए अँ।
चारै दिनका दिन म भेटेर आएको, चारै दिनको दिन मरेछ।
ए।
त्यस्तो भयो कि त्यस्तो हुँदो रहेछ मान्छेलाई अचम्म।
मर्ने बेला यस्तो भयो उस्तो भयो भनेनन् होला क्या, ती दिन आएनन् होला सम्झना।
अब यस्तो भयो उस्तो भयो त किन भन्थेन नि।
यस्तो दुःख गरियो भन्ने।
अब
अँ।
ऊ क्यान्सर भयो के अरे।
ए।
अनि त्यस्तो हुने मान्छेले अचम्म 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 गर्दो रहेछन्, अचम्म गर्दो रहेछन्। हरे राम। अनि फेरि कहिले कहिले अनि त्यो बुढीले फेरि मौका पारेर पैसा भएन भने उता अर्की छोरीलाई भेट्न जानु पऱ्यो भने फेरि पैसा चाहियो, अब केही छोरीलाई लैदिनु पऱ्यो। अनि त्यहाँबाट यसो एक दुई पैसा दिउँ भने नि केही नि छैन, त्यो छोरीलाई भेट्न जाने भनेको नानी यो सुटुक्क गरेर बेच्दैन है, यो धान बेच्दैन है भनेर बेलुका ल्याएर छोडिदिने अन्त घर फेरि।
ल्याएर ल्या।
फेरि हामी भएठाँ के त्यति ऐरो खेत गरे अनि फेरि हामी भएठाँ लु यो धान बेच्दे पैसा पार्दैन, म छोरी भएठाँ जानु छ, पैसा एउटा नि छैन भनेर फेरि 2-3 पाथी 4 पाथी यति धान फेरि ल्याएर फेरि छोडेर जाने के त्यो बोरामा ल्याएर।
अँ। अँ त नि। ल। सोध्यो। त्यस्तो साँ चलाउनु पर्ने फेरि चलाउनु।
त्यतिसँग चलाउनु पर्ने फेरि।
अँ त नि।
अब त्यो के गर्ने आफैले अब भइहाल्यो, तिमीलाई तिम्रो चित्तले यस्तै देख्यो यस्तै गऱ्यौ ठिकै छ, त्यो तिमीले गरेको पाप तिमीले बेहोर्छौ, जसले पनि मैले गरेको पाप मैले बेहोर्छु ठिकै छ भन्थेँ। फेरि अब के गर्ने बेचिदिन्थेँ, अब बेचेर राखिदिन्थेँ र पैसा फेरि छोरी कहाँ जान दिने फेरि दिएर पठाउँथेँ। त्यस्तो गर्थ्यौँ क्या ती बुढी। तर यहीँ चितवनै आएर पनि ती बुढीले फारममा घाँस काट्न पठाउँथे। यहाँ सधैँ फारममा घाँस काट्न पठाउने ती बुढीले, यहीँ आएर पनि, चितवनमा आएर पनि। अरिअरिकन मऱ्यो गरेर बेहोरेर आएको हेर्नु।
हरे राम राम।
अहिले केही उ जस्तो पनि लाग्दैन रहेछ। मान्छे कस्तो कस्तो हुन्छ भन्ने कुरो। अन्त अरूलाई फेरि हाम्रो ती देवर काइँला देवर कति उ थियो क्या फेरि सध्य बोली चाली यता त्यता सबैले बेलबटिया काइँलो कति सध्य भन्थे सबैले।